म धेरै धेरै धन्यवाद दिन चाहन्छु परमेश्वरलाई र साथै धन्यवाद दिन चाहन्छु पास्टर सिमन शाहज्यूलाई र साथै धन्यवाद दिन चाहन्छु आजको सञ्चालकज्यू लगायत सबैजनालाई। म एकदमै खुसी छु फेरि पनि तपाईँहरूको बिचमा यसरी परमेश्वरको वचन लिएर आउन पाउँदा। चिसो छ तर पनि हामी परमेश्वरको नजिक चाहिँ गएर हामी रमाइरहेका छौँ र आशा छ परमेश्वर चाहिँ महिमित हुनुभएको छ भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ। म ढिलो नगरिकन तपाईँहरूलाई परमेश्वरको वचनतिर चाहिँ म डोर्याउन चाहन्छु र यतिखेर म तपाईँहरूलाई सबैजनालाई मत्तीको पुस्तकतिर लिन चाहन्छु। तपाईँहरू चाहिँ मत्तीको पुस्तक 14 अध्याय निकाल्न सक्नुहुन्छ र त्यसको हामी 22 देखि लिएर हामी 36 सम्म पढ्नेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ आफ्नो बाइबलमा मत्तीको पुस्तक यसको 14 अध्याय अनि 22 पददेखि लिएर 36 सम्म हामी हेर्नेछौँ र म तपाईँहरूको लागि पढिदिनेछु र आशा छ तपाईँहरूसँग बाइबल छ भने तपाईँहरू चाहिँ निकाल्न सक्नुहुनेछ। यहाँ यसो लेखिएको छ 22 पदमा, उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लाउनुभयो। भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो बगेको हुनाले डुङ्गा छालको चपेटमा परेको थियो। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरूले भने, यो त भूत हो, र तिनीहरू डरले चिच्याए। येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आओ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराए। जब डुब्ने लागे तब तिनीहरूले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनीहरूलाई समातिहाल्नुभयो र तिनीहरूलाई भन्नुभयो, हे अल्पविश्वासी, किन शङ्का गर्यौ? तब उहाँहरू डुङ्गामा पस्नुभयो। तब बतास थामियो र डुङ्गामा उनीहरूले उहाँलाई दण्डवत गरे र भने, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। पारी पुगेपछि उहाँ गेनेसरेतको इलाकामा आइपुग्नुभयो। जब त्यस ठाउँमा मानिसहरूले उहाँलाई चिने तब तिनीहरूले वरिपरिका इलाकामा खबर पठाएर मानिसहरूले रोगीहरू सबैलाई तिनी कहाँ ल्याए। तिनीहरूले उहाँका वस्त्रको छेउ मात्र भए पनि छुन पाऊँ भनी उहाँलाई बिन्ती गरे र जतिले छोए तिनीहरू निको भए। आमेन। यो लामो खण्ड होला है, तर म यसमा सबै ठाउँमा जाने छैन। म तपाईँहरूसँग 20 मिनट रहने म प्रण गर्दछु। 6:51 भएको छ हाम्रो नेपाली समय अनुसार र 6:10 म सक्ने चाहिँ म कोसिस गर्नेछु। यो हामीले धेरै पटक पढेको खण्ड हो है, बारम्बार यहाँबाट हामीले धेरै पटक चाहिँ हामीले सुनेका छौँ वचन र धेरै पटक हामीले यहाँबाट चाहिँ वचन प्रचार पनि गरेका छौँ। अनि एक्सक्युज मी, मलाई चाहिँ यो के अरे यो कोहोस्टबाट हटाइदिनुहोस् ल, यहाँ अगाडि आइरहेको हुँदो रहेछ है। मैले चाहिँ त्यो आज ल्यापटप चाहिँ युज गरेको छैन, त्यही भएर चाहिँ मलाई हटाइदिनु होला। अनि यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ येशू पानीमाथि हिँड्नु भएको भनेर चाहिँ यहाँ लेखिएको छ। यो घटना भनेको चाहिँ येशू प्रभुले 5000 मानिसहरूलाई खुवाइसकेपछिको घटना हो। उहाँले दिनभरिमा चाहिँ सिकाउनु भयो र त्यसपछि चाहिँ अनि ती 5000 मानिसलाई चाहिँ उहाँले खुवाउनु भयो। अनि खुवाइसकेपछि अनि साँझको समयमा छ नि, साँझको समयमा अनि उहाँ चाहिँ त्यो गेनेसरेतको इलाका है, इलाका भनेको त्यो झिल अथवा झिल पनि भन्छ हिन्दीमा, नेपालीमा चाहिँ यसलाई हामी ताल भन्छौँ, समुद्र है। गालिलको समुद्रमा, समुद्रको पारिपट्टि चाहिँ उहाँ जान लाउनु भयो र चेलाहरूलाई चाहिँ तिमीहरू जाऊ भन्नुभयो, तर उहाँ चाहिँ यतै रोकेको कुराहरू हामी देख्दछौँ। अनि यहाँ येशू पानीमाथि हिँड्नु भएको चाहिँ एउटा आश्चर्य कर्म हो। अनि येशूले चाहिँ धेरै किसिमका आश्चर्य कर्महरू गर्नुभएको छ अनि तीमध्ये चाहिँ एउटा आश्चर्य कर्म यो हो। हामी बाइबलमा विशेष गरी हेर्ने हो भने येशू प्रभुले चाहिँ 4 प्रकारका आश्चर्य कर्महरू गर्नुभएको छ। नम्बर 1मा चाहिँ उहाँले भूत आत्मा माथि चाहिँ आश्चर्य कर्म गर्नुभएको छ। नम्बर 2मा चाहिँ उहाँले रोगी है, अनि रोगीहरूमाथि चाहिँ आश्चर्य कर्म गर्नुभएको छ। अनि नम्बर 3मा चाहिँ है, नम्बर 3मा चाहिँ उहाँले मरेका है, मरेकाहरूमाथि चाहिँ आश्चर्य कर्म गर्नुभएको छ। अनि नम्बर 4मा चाहिँ उहाँले प्रकृतिमाथि चाहिँ आश्चर्य कर्म गर्नुभएको छ। अनि यी चारवटा आश्चर्य कर्महरूमध्ये अनि यहाँ जुन येशू प्रभुले गर्नुभएको जुन आश्चर्य कर्म छ, यो चाहिँ प्रकृतिमाथि गर्नुभएको आश्चर्य कर्महरू छ। प्रकृतिमाथि गर्नुभएको आश्चर्य कर्म हो। पानीमाथि हिँड्नु भएको छ, पानी भनेको प्रकृति भयो। अनि त्यसै गरी उहाँले आँधीलाई थाम्नु भएको छ, यो पनि प्रकृतिभित्र पर्ने चाहिँ आश्चर्य कर्म हो। यहाँ चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ येशू पानीमाथि हिँड्नु भएको छ, यो चाहिँ प्रकृतिमाथि गर्नुभएको आश्चर्य कर्महरू हो। हामी सर्रै पढ्छौँ, यसमा केही कुराहरू प्रायः देख्दैनौँ, तर यहाँभित्र चाहिँ धेरै डिप कुराहरू छ। हामी यो कुराहरू आज यहाँ हेर्नेछौँ। अनि येशू प्रभुले चेलाहरूलाई के भन्नुभयो भन्दाखेरि तिमीहरू पारी जाऊ है, पारी जाऊ भन्नुभयो। अनि पारी के थियो भन्दाखेरि सेवकाई गर्नुपर्ने थियो। सेवकाई के थियो तपाईँलाई थाहा छ? सेवकाई के थियो भन्दाखेरि चाहिँ त्यहाँ भूत आत्मा लागेका मानिसहरू थिए। यहाँ हामीले तल अघि अन्तिममा पढ्यौँ यो तपाईँको 35-36 पदमा। अनि त्यसपछि चाहिँ यहाँ विभिन्न रोग लागेका मानिसहरू थिए है। अनि येशू प्रभुले यिनीहरूलाई चाहिँ त्यहीँ सेवकाईको लागि पठाउँदै हुनुहुन्थ्यो, जाऊ भन्दै हुनुहुन्थ्यो, तर आफू चाहिँ वारी नै बस्नुभयो होइन, आफू चाहिँ वारी नै बस्नुभयो। अनि चेलाहरूले चाहिँ पारी जाऊ भन्नुभयो, अनि चेलाहरूले पनि नाइ भनेनन् र चेलाहरू पनि पारी जान लागे। तपाईँलाई थाहा छ गालिल समुद्रको जुन क्षेत्रफल छ, यसको क्षेत्रफल धेरै लामो छैन, 7 किलोमिटर लम्बाइ र त्यसपछि चाहिँ अनि 14 किलोमिटर चाहिँ यसको के अरे 7 किलोमिटर लम्बाइ, अनि त्यसपछि 6 होला सायद, 6 कि 14 है, 14 म यसो म भुलेँ। अनि यति छ, यो धेरै छैन क्या, धेरै ठुलो छैन। यो राम्रोसँग हिँड्यो भने, राम्रोसँग डुङ्गा चलायो भने यो धेरै समय लाग्दैन, आधा घन्टा 1 घन्टाभित्र चाहिँ यिनीहरू चाहिँ यो क्रस गर्न सक्थे। तर यहाँ के भएको छ भन्दाखेरि चाहिँ येशू प्रभुले चेलाहरूलाई पारी जाऊ भन्नुभयो, के का लागि त भन्दाखेरि यहाँ सेवकाई गर्नुपर्ने थियो, ती भूत आत्मा लागेका मान्छेलाई निको गर्नुपर्ने थियो। चेलाहरू पनि जान राजी भए, तर बिचमा यहाँ के भएको छ भन्दाखेरि समस्या आएको छ प्रिय प्रभुका जन है। बिचमा के समस्या आएको छ भन्दाखेरि चाहिँ यतातिरबाट चेलाहरू चाहिँ डुङ्गा खियाइरहेका छन् पारी जानको लागि, तर पारीबाट चाहिँ उतापट्टिबाट के आइरहेको छ भन्दाखेरि चाहिँ यहाँ आँधी आएको छ। यहाँ हेर्नुहोस् है त, यहाँ आँधी आएको छ। चेलाहरू फर्केर येशू कहाँ पनि आएनन् है। आउन चाहिँ एकदमै सजिलो थियो, उताबाट उनीहरू यता आउन सक्छ इजिली, किन भन्दाखेरि उनीहरूले डुङ्गा नचलाए पनि त्यो आँधीले चाहिँ उनीहरूलाई यतापट्टि चाहिँ ल्याइदिन्थ्यो। तर चेलाहरूले चाहिँ कन्टिन्यू रूपमा चाहिँ लागिरहे, डुङ्गा खियाउँदै रहे है। बिहान पख होन्जेलसम्म पनि तिनीहरू चाहिँ त्यो गालिल समुद्र अथवा गेनेसरेतको जुन त्यो समुद्र छ त्यसलाई चाहिँ उनीहरूले पार गर्न सकेन। प्रिय प्रभुका जन, यहाँ हामी के देख्छौँ भन्दाखेरि येशूले चेलाहरूलाई चाहिँ पारी सेवाको लागि पठाउनु भएको थियो। चेलाहरू फर्केर आएनन्, तर उनीहरू कन्टिन्यू रूपमा लागिरहे। त्यहाँ त्यत्रो ठुलो आँधीहुरी र जुन आएको छ, समस्या आएको छ, त्यो समस्यासँग जुधिरहे, उनीहरू फर्केर चाहिँ येशू कहाँ आएनन्। प्रिय प्रभुका जन, तपाईँ र म पनि अहिले सेवकाईमै छौँ। तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ, तपाईँको वर्क जुन प्लेस छ नि त्यो भनेको चाहिँ वर्सिप प्लेस हो, अथवा तपाईँको कार्य अथवा तपाईँको मिनिस्ट्री प्लेस भनेको तपाईँको काम गर्ने ठाउँ हो। तपाईँको सेवकाई तपाईँ काम गर्ने ठाउँबाट सुरु गर्न सक्नुहुन्छ। तपाईँ हरेकजना चाहिँ सेवकाईमा हुनुहुन्छ। मत्ती 28 अध्यायको 18-20 हेर्ने हो भने येशू प्रभुले सबैलाई आज्ञा दिनुभएको छ, सबैले चाहिँ हामीले काम गर्नुपर्ने चाहिँ देखिएको छ है। तपाईँ र म पनि हामी सेवकाईमा छौँ भनिसकेपछि अनि तपाईँको मेरो जीवनमा पनि यस्तो आँधी आउन सक्छ, समस्या आउन सक्छ। जस्तै यहाँ चेलाहरूको जीवनमा समस्या आएको छ, तर चेलाहरू समस्यादेखि भागेका छैनन्। प्रिय प्रभुका जनौ, हामी पनि जब समस्या आउँछ नि, हामी तपाईँ र मैले चाहिँ भाग्नु भएन, तर हामी कन्टिन्यू रूपमा लागिरहनु पर्यो। यहाँ चेलाहरू चाहिँ त्यो डुङ्गा खियाउन कन्टिन्यू रूपमा लागिरहेका छन्, उनीहरू फर्केर आएका छैनन्। तपाईँलाई थाहा छ, जब हामी सेवकाईमा लाग्छौँ नि, सेवकाईमा लाग्दै गर्दाखेरि हामी परमेश्वरको राज्यको लागि काम गर्दै गर्दाखेरि चाहिँ समस्याहरू आउने गर्दछन्। ती समस्याहरू कसले ल्याउँछ भन्दाखेरि चाहिँ शैतानले ल्याउने गर्दछ। र कतिपय अनि हामीलाई बलियो बनाउनको लागि परमेश्वरले पनि हामीलाई जाँचको निम्ति त्यस्ता समस्याहरू ल्याइदिनुहुन्छ। तर हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि समस्याबाट भाग्ने होइन, तर हामी निरन्तर रूपमा चाहिँ डुङ्गा खियाउनु पर्यो। अथवा भन्नु खोजेको कुरा के भन्दाखेरि तपाईँ र म चाहिँ निरन्तर रूपमा चाहिँ यहाँ सेवकाईमा लाग्नु पर्यो। चेलाहरू जस्तै तपाईँ र म फर्केर आउने होइन, तर हामी चाहिँ निरन्तर रूपमा चाहिँ लागिरहनु पर्यो डुङ्गा खियाउन। हालेलुया। त्यही कारणले गर्दाखेरि हाम्रो सेवकाईमा समस्या आउँछन्। ती समस्याबाट तपाईँ र मैले भागेर जाने होइन, तर चेलाहरू जस्तै हामीले निरन्तर रूपमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले त्यो डुङ्गा खियाउनु पर्यो अथवा सेवकाईमा लागिरहनु पर्यो। हालेलुया। यहोशू र कालेब जस्तै तपाईँ र म चाहिँ निरन्तर सेवकाईमा लागिरहनु पर्यो प्रिय प्रभुका जन है। अनि मिश्रको कादेश बर्नियाबाट लगभग 6 लाख पुरुषहरू भनेको छ। अनि सबै गर्ने हो भने 30 लाख मानिसहरू चाहिँ हिँडेका थिए। कहाँ जानको लागि? प्रतिज्ञाको देशमा। तर तपाईँलाई थाहा छ प्रतिज्ञाको देशमा जम्मा पुग्ने भनेका दुईजना मात्र थिए पुरानो जेनेरेसनको, पुरानो पुस्ताको, यहोशू र कालेब। किन भन्दा यिनीहरूको विश्वास छ नि परमेश्वरबाट कहिल्यै पनि के भएन भन्दाखेरि यिनीहरूको तलमाथि भएन, निरन्तर रूपमा चाहिँ यिनीहरू लागिरहे। जुन काम परमेश्वरका जन मोशाले अनि परमेश्वरले चाहिँ यिनीहरूलाई जुन काम अराउनु भयो नि त्यो काम यिनीहरूले चाहिँ निरन्तर रूपमा चाहिँ के गरे भन्दाखेरि लागिरहे है। यिनीहरूले विश्वासमा तलमाथि भएन। त्यही भएको कारणले गर्दाखेरि यिनीहरू चाहिँ प्रतिज्ञाको देशमा जान सके प्रिय प्रभुका जन। तर अरू रेस्ट अफ the other के भयो भन्दाखेरि चाहिँ तिनीहरू है परमेश्वरमाथि अविश्वास गरे, सुनको बाछो बनाए, अनि के के गरे, पूजापाठ गरे, यिनीहरूले मूर्ति बनाए। त्यही कारणले गर्दाखेरि सबै यिनीहरू के भएका छन् भन्दाखेरि चाहिँ उजाड स्थानमा मरेर गएका छन्। त्यसै कारणले गर्दाखेरि जुन जिम्मेवारी तपाईँ र मैले पाएका छौँ, जुन बाइबलमा तपाईँ र म विश्वास गर्छौँ, यो निरन्तर चाहिँ तपाईँको र मेरो चाहिँ निरन्तर चाहिँ हुनुपर्दछ प्रिय प्रभुका जन। दुःख कष्ट आउँछ, अघि हामीले हेरिसक्यौँ चेलाहरूको जीवनमा त्यहाँ आँधी आएको छ, चेलाहरू त्यहाँबाट हटेका छैनन्, तर निरन्तर लागेका छन्। हामी निरन्तर चाहिँ डुङ्गा खियौँ हाम्रो सेवकाईको लागि। हालेलुया, परमेश्वरको महिमा भएको होस्। अनि यहाँ हेर्नुहोस् त, चेलाहरू चाहिँ कहाँ छन् भन्दाखेरि चाहिँ बिच समुद्रमै छन्। अनि यहाँ येशू प्रभु, लगभग येशू प्रभुले चेलाहरूलाई पठाउनु भएको हुनसक्छ, त्यस्तै 4-5 बजेतिरको समय हुनसक्छ। तपाईँलाई थाहा छ यहुदी परम्परा अनुसार चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ उनीहरूले के गर्थ्यो भन्दाखेरि साँझको 6 बजेदेखि, जस्तै आजको साँझको 6 बजेदेखि भोलिको साँझको 6 बजेसम्म चाहिँ एक दिन हुन्थ्यो उनीहरूको परम्परा अनुसार। तर अहिलेको जुन आधुनिक जुन दिन छ, अहिलेको आधुनिक दिन चाहिँ राति 12 बजेदेखि अर्को दिनको राति 12 बजेसम्म चाहिँ एक दिन हुन्छ है। त्यही भएर चाहिँ हामी के देख्छौँ भन्दाखेरि येशू लगभग यहाँ 3-4 बजेदेखि चाहिँ उहाँ के भन्छ प्रार्थनामा एक्लै डाँडामा बस्नु भएको छ प्रिय प्रभुका जन। अनि यहाँ बिहान 3 बजेतिर भनेको छ। यो बिहान 3 बजे भनिसकेपछि लगभग 12 घन्टाको फरक छ है। यहाँ इङ्ग्लिसमा हामीले हेर्ने हो भने फोर्थ our भनेको छ, यहाँ फोर्थ वाच भनेको छ। अनि हामीले हेर्ने हो भने यहुदीको समयअनुसार चाहिँ त्यो समयको चाहिँ अवधि हुन्थ्यो। अनि बेलुका 6 बजेदेखि 9 बजेसम्मलाई पहिलो फर्स्ट our भन्छ। अनि त्यसपछि चाहिँ 9 बजेदेखि 12 बजे चाहिँ दोस्रो आवर भयो। अनि त्यसै गरी 12देखि 3 तेस्रो आवर, अनि त्यसै गरी 3देखि 6 चौथो आवर हुन्थ्यो। त्यही भएर यहाँ फोर्थ our भनेर चाहिँ फोर्थ वाच भनेको होला इङ्ग्लिसमा। अनि फोर्थ वाच चाहिँ त्यहाँ लेखिएको छ 25 पदमा हेर्ने भने नेपालीमा चाहिँ यहाँ कति भनेको छ भन्दाखेरि चाहिँ 3 बजेतिर भनेको छ। यसो हेर्नु त, अघिल्लो दिनको 3 बजे है, 6 बजेभन्दा अगाडिदेखि उहाँ प्रार्थना गर्न लाग्नु भएको थियो र अनि बिहान 3 बजेसम्म चाहिँ उहाँले प्रार्थना गर्दा यहाँ कति घन्टा हुन्छ भन्दाखेरि 12 घन्टा चाहिँ उहाँ प्रार्थनामा हुनुहुन्छ। त्यो 12 घन्टासम्म चेलाहरू कहाँ छन्? समुद्रमै छन् प्रिय प्रभुका जन। तर चेलाहरू के छन्? कन्टिन्यू सङ्घर्षमा छन्। यहाँ येशू प्रभु चाहिँ यहाँ 12 घन्टा प्रार्थना गरिरहनु भएको छ। हालेलुया। येशूका लागि पानीमाथि हिँड्नु कुनै असम्भव कुरा थिएन। तपाईँलाई थाहा छ। अनि तपाईँ र म चाहिँ हामीले 9-10 क्लासमा हामी सबैले साइन्स पढेको होला है, हामी विज्ञानको स्टुडेन्ट हो, सबैले रेगुलर पढ्नु पर्थ्यो। अनि विज्ञानले के भन्छ त भन्दाखेरि चाहिँ कुनै पनि वस्तुको घनत्व पानीको घनत्वभन्दा बढी भयो भने त्यो वस्तु चाहिँ पानीमा डुब्छ। तर कुनै पनि वस्तुको घनत्व पानीको घनत्वभन्दा, कुनै पनि वस्तुको घनत्व पानीको घनत्वभन्दा कम छ भने त्यो पानीमा उत्रन्छ। तर हामी मानिसको घनत्व चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जबसम्म हामी जीवित हुन्छौँ नि, हाम्रो घनत्व के हुन्छ भन्दाखेरि पानीको घनत्वभन्दा चाहिँ हाम्रो के हुन्छ, बढी हुन्छ। त्यही कारणले गर्दाखेरि हामी डुब्छौँ। तर मरिसकेपछि अनि हाम्रो घनत्व घट्छ, त्यसपछि मान्छे चाहिँ माथि आउने गर्छ। तर यहाँ येशू चाहिँ के गर्नुभएको छ भन्दाखेरि जिउँदै उहाँ पानीमाथि हिँड्नु भएको छ प्रिय प्रभुका जन है। यो उहाँको लागि कुनै असम्भव कुरा थिएन, उहाँ चाहिँ सम्भवको परमेश्वर हुनुहुन्छ। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ पानीमाथि हिँड्नु चाहिँ सजिलो कुरा होइन नि त है, यो एकदमै डिफिकल्ट काम हो। यो साइन्सले पनि यसलाई के गर्छ भन्दाखेरि के अरे प्रुभ गरेको कुराहरू हो। तर येशू पानीमाथि हिँड्नको लागि भनेको पानीमाथि हिँड्नु एकदमै गाह्रो काम हो। यो गाह्रो काम गर्नको लागि चाहिँ येशूले चाहिँ धेरै घन्टा प्रार्थना गर्नुभयो। यो के का लागि तपाईँ र मलाई थाहा छ के का लागि? तपाईँ र मलाई चाहिँ शिक्षा सिकाउनका लागि हो प्रिय प्रभुका जन हो। जब तपाईँ र म डिफिकल्ट काम गर्दैछौँ, जब तपाईँ र म अप्ठ्यारो काम गर्दैछु भने तपाईँ र मैले चाहिँ धेरै समय परमेश्वरमा बिताउनु पर्छ है, धेरै समय हामीले परमेश्वरसँग चाहिँ प्रार्थना गर्नुपर्छ है भनेर उहाँले तपाईँ र मलाई चाहिँ उदाहरण दिनका लागि यहाँ 12-12 घन्टा चाहिँ उहाँले प्रार्थना गर्नुभएको छ। हालेलुया। प्रिय प्रभुका जन, हामी त 5 मिनट 10 मिनट प्रार्थना गर्दा इनफ है।
जति तपाईँ र मैले चाहिँ प्रार्थना चाहिँ परमेश्वरमा जोड दिन्छौँ नि, जति तपाईँ र म परमेश्वरमा चाहिँ प्रार्थना गर्न चाहिँ हामी उत्साहित हुन्छौँ नि, त्यति परमेश्वर तपाईँको र मेरो नजिक आउनुहुन्छ। हालेलुया। एउटा उखान हाल्छन् क्या है, नचिनेपछि को हो क्या हो, चिनेपछि मोहमा आओ भन्छ क्या। जब चिन्दै गर्दा नजिक हुँदै गर्दा झन् झन् हामी झन् झन् कुराहरू आउँछन्, झन् झन् हामी धेरै कुरा गर्न थाल्छौँ, झन् झन् हाम्रो सम्बन्ध बलियो हुँदै जान्छ। त्यसपछि चिया कफी हुन्छ, त्यसपछि घरमा बोलाउने हुन्छ होइन, त्यसपछि गिफ्ट सेयरिङ हुन्छ, त्यसपछि चर्चमा बोलाउने हुन्छ, त्यसपछि भोजन अथवा डिनर अनि के भन्छ लन्चमा बोलाउने हुन्छ। केले गर्दाखेरि यो सम्बन्ध बढाउँदै जाँदाखेरि यस्तै गरी परमेश्वरसँग पनि सम्बन्ध बढाउँदै गयो भने छ नि तपाईँ र मेरो चाहिँ सबै कुरा असलै हुन्छ क्या। परमेश्वरले तपाईँ र मलाई चाहिँ यसै गरी इन्भाइट गर्नुहुन्छ, परमेश्वरले तपाईँ र मलाई चाहिँ यसै गरी असल कुरा दिनुहुन्छ प्रिय प्रभुका जन। त्यही भएर येशू प्रभुले यहाँ 12 घन्टा प्रार्थना गर्नको तपाईँ र मलाई सिकाउनको लागि हो प्रिय प्रभुका जन। के सिकाउनका लागि भन्दा तपाईँ र मैले चाहिँ अप्ठ्यारो काम गर्दाखेरि, अप्ठ्यारो काम हामी सुरु गर्दैछौँ, गाह्रो काम हामी सुरु गर्दैछौँ भने छ नि, हालेलुया, तपाईँ र मैले चाहिँ के गर्नु पर्दो रहेछ त? धेरै समय परमेश्वरमा बिताउनु पर्दो रहेछ। हालेलुया, परमेश्वरको महिमा भएको होस्। त्यही भएर यहाँ येशू प्रभुले चाहिँ 12-12 घन्टा चाहिँ पानीमा के अरे प्रार्थना गर्नुभएको छ र उहाँ बिहानतिर पानीमा चाहिँ उहाँ हिँड्नु भएको छ। हालेलुया। यति बेलासम्म चेलाहरू चाहिँ सङ्घर्षमा लागिरहेका छन् प्रिय प्रभुका जन। हालेलुया। यहाँ येशू प्रभुले पानीमाथि हिँड्नको लागि पनि प्रार्थना गर्नुभयो। अर्को कुरा उहाँले चेलाहरूका लागि पनि उहाँले प्रार्थना गर्नुभएको छ। अहिले पनि येशू चाहिँ स्वर्गमा तपाईँ मेरो लागि चाहिँ प्रार्थना गरिरहनु भएको छ। हालेलुया। हामीले यूहन्ना 17 अध्यायमा हेर्ने हो भने येशू प्रभुले चाहिँ चेलाहरूका निम्ति, विश्वासीका निम्ति उहाँले प्रार्थना गर्नुभएको छ प्रिय प्रभुका जन। उहाँ अझै पनि प्रार्थना गर्नुहुन्छ हाम्रो लागि। तर तपाईँ र म चाहिँ निरन्तर रूपमा चाहिँ हामी लागिरहनु पर्यो। डुङ्गा खियाउनको लागि, हाम्रो त्यो समुद्र पार गर्नको लागि अथवा हाम्रो सेवकाई पार गर्नको लागि, पुरा गर्नको लागि हामी निरन्तर रूपमा चाहिँ परमेश्वरमा चाहिँ लागिरहन आवश्यक छ। अर्को कुरा चाहिँ अप्ठ्यारो काम गर्नको लागि तपाईँ र मैले, आज मेरो वचन चाहिँ बुदागत रूपमा छैन प्रिय प्रभुका जनौ, त्यो भएर आशा छ म व्याख्यात्मक रूपमा गइरहेको छु र बुझ्नुहुन्छ तपाईँहरू भनेर म प्रायः जसो म चाहिँ बुदागत रूपमा चाहिँ दिने गर्थेँ, तर आज चाहिँ मलाई चाहिँ यही अगुवाई भयो कि बुदागत के अरे व्याख्यात्मक रूपमा जानको लागि। अनि त्यसपछि यहाँ चाहिँ अनि चेलाहरूले जब येशू प्रभु आउनुभएको देखेर उनीहरू डराए है, उनीहरू चाहिँ ए यो भूत पो हो कि पानीमाथि हिँड्दा त कसैलाई पनि देखेको भएन, यो चाहिँ पहिलो रेकर्ड हो संसारको, न कोही पानीमाथि हिँड्नेछ है, येशू प्रभु चाहिँ यहाँ पानीमाथि हिँड्नु भएको छ। उनीहरू डराए, डरले चिच्याएर उनीहरूले डरले चिच्याए। अनि यो कुरा चाहिँ येशू प्रभुले सुन्नु भएको छ र येशू प्रभुले भन्नुभएको छ, साहस गर, म नै हुँ, नडराऊ। हालेलुया। है, परमेश्वरले जहिले पनि तपाईँ मलाई चाहिँ नडराऊ भन्नुहुन्छ प्रिय प्रभुका जन। आमेन। बाइबलमा 365 पटक चाहिँ नडराऊ भन्ने शब्द उल्लेख गरिएको छ, तपाईँले सर्च गर्नुभयो भने, किनभने एक वर्षमा 365 दिन हुन्छ, तर 365 दिन हुन्छ। त्यसैले परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ हरेक दिन नडराऊ, नडराऊ छोरा, नडराऊ छोरी अथवा नडराऊ मेरो सेवक भनेर चाहिँ परमेश्वरले तपाईँ र मलाई भन्नुहुन्छ। सो हामीले चाहिँ डराउनु पर्ने कुनै कारण छैन। त्यही भएर पावलले के भन्छन् भन्दाखेरि चाहिँ अब हामीले है डराउनको लागि अब हामीले चाहिँ डरको आत्मा होइन, तर साहस र उत्साहको आत्मा अथवा साहस र शक्तिको आत्मा पाएका छौँ र हामीसँग पवित्र आत्मा हुनुहुन्छ। त्यही भएर हामीले डराउन आवश्यक छैन। अनि यहाँनिर एउटा कुरा चाहिँ के असल लाग्छ भन्दाखेरि चाहिँ म येशू प्रभुले भन्नुभएको छ साहस गर, म नै हुँ, नडराउ भन्नुभएको छ है। यहाँ येशू प्रभुले यो भन्नुभएको छैन, ए म तिमीहरूको गुरु है, म येशू, अनि तिमीहरूले मलाई चिनेनौ, हिजो मात्र मैले के भन्छ के अरे 5000 जनालाई मैले खुवाएको थिएँ, के तिमीहरूले बिर्स्यौ, मलाई चिन्नै छोड्यौ? उहाँले केही पनि भन्नुभएको छैन। हामी मान्छे भएको भए भन्थ्यौँ होला, त्यति केही कुनै आश्चर्य कर्महरू हामीले गऱ्यौँ भने ए म फलाखानो फलाखानो है, मैले यस्तो यस्तो गरेको थिएँ, के तिमीहरूलाई थाहा छैन, के तपाईँहरूलाई थाहा छैन भनेर हामी भन्थ्यौँ होला। तर परमेश्वरको जवाब जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ म हुँ। ए परमेश्वरले मोशालाई पनि के भन्नुभएको थियो भन्दाखेरि चाहिँ मोशाले सोधेका थिए, प्रभु फारोले चाहिँ को हो भनेर सोध्यो भने चाहिँ मैले के भनौँला? अनि येशू के अरे परमेश्वरले भन्नुभएको थियो I am who I am, अथवा म जो हुँ म हुँ भनेर चाहिँ मलाई पठायो। परमेश्वरको परिचय यही नै हो प्रिय प्रभुका जन। हालेलुया। अनि त्यसपछि यहाँ येशू प्रभुले भन्नुभएको छ नडराऊ। अब यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ अनि पत्रुसले चाहिँ यहाँ भनेको छ कि यदि तपाईँ नै हुनुहुन्छ भने मलाई पानीमाथि आउने आज्ञा गर्नुहोस्। अनि येशू प्रभुले के भन्नुभएको छ भन्दाखेरि चाहिँ आऊ भन्नुभएको छ है, आऊ भन्नुभएको छ। अनि आऊ भनिसकेपछि अनि त्यसपछि यहाँ के भएको छ भन्दाखेरि पत्रुस पानीमाथि हिँड्न थालेका छन्। पानीमाथि हिँड्न थाल्दाखेरि चाहिँ जब बतास त्यो बेला फेरि जोरको चलेको छ, अनि चलेको देख्दाखेरि चाहिँ पत्रुस चाहिँ डराएका छन्। अनि डराइसकेपछि यहाँ डुब्नै लागेका छन्।
डुब्ने लागिसकेपछि यिनले चिच्याएर भनेका छन् कि प्रभु मलाई बचाउनुहोस्, हे प्रभु मलाई बचाउनुहोस्। हालेलुया। यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ पत्रुसले चाहिँ त्यो पानीमाथि हिँड्न खोजे परमेश्वर जस्तै है, तर जब बतास आयो नि, बतास आइसकेपछि डराएका छन् प्रिय प्रभुका छन्। भन्न खोजेको कुरा के भन्दाखेरि चाहिँ तपाईँ र म जब कुनै काम गर्दछौँ भने, जब तपाईँ र म चाहिँ कुनै कामको थालनी गर्दछौँ भने, जब तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ गर आऊ भन्नुहुन्छ भने तपाईँ र मैले चाहिँ कहिले पनि डराउनु हुँदैन प्रिय प्रभुका जन। डरले तपाईँ र मलाई चाहिँ के गर्छ भन्दाखेरि डुबाउँछ। यहाँ पत्रुसलाई डुबाउनु खोजेको छ त्यो पानीले। त्यही भएर तपाईँ र मैले चाहिँ डराउनु पर्ने कुनै कारण छैन जब तपाईँ र म काम गर्दछौँ। हालेलुया। तपाईँ र म चाहिँ डराउने मान्छे चाहिँ हुनु हुँदैन। अनि यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यी यहाँ डराएका छन् प्रिय प्रभुका जन, अनि यहाँ चिच्याएका छन् है। अर्को अर्थमा भन्दाखेरि चाहिँ यहाँ जुन समस्या थियो नि, यो रातभरि चाहिँ उनीहरूले 12-12 घन्टा चाहिँ त्यो डुङ्गा पारी नजान दिन लागेको थियो नि, त्यो के थियो त उनीहरूको समस्या? पारी जान नदिनु उनको समस्या के थियो? उनीहरूको त्यो समस्या के थियो? आँधी थियो प्रिय प्रभुका जन। त्यो आँधी पानीद्वारा आएको थियो। त्यही भएर यहाँ पत्रुसले के भनेका थिए भने, प्रभु, यहाँ हामीले आत्मिक अर्थ हेर्ने हो भने, प्रभु म यो समस्यालाई कुल्चन चाहन्छु, मलाई आउन दिनुहोस् भन्न चाहिँ उनले खोजेका हुन् प्रिय प्रभुका जन। यो यहाँ लेखेको छैन। आत्मिक रूपमा हेर्दाखेरि चाहिँ यहाँ हामी के बुझ्छौँ भन्दाखेरि यो समस्यालाई म कुल्चन चाहन्छु, मलाई यहाँमाथि आउने आज्ञा दिनुहोस् भनेर पत्रुसले भनेका थिए। तर यहाँ समस्या आयो, समस्या आइसकेपछि यहाँ समस्या भनेको चाहिँ आँधी आएको छ, यी डराएका छन्। त्यही भएर जब तपाईँहरू म सेवकाईमा हुन्छौँ, तपाईँहरू मैले डरानु हुँदैन प्रिय प्रभुका जन। जब तपाईँहरू म कुनै काम गर्दछौँ, तपाईँहरू म नडराउँ। तपाईँ र मसँग अब साहस र पवित्र आत्मा हुनुहुन्छ, साहसको आत्मा हुनुहुन्छ। हालेलुया। अनि यहाँ एउटा कुरा चाहिँ के छ भन्दाखेरि यदि तपाईँ र मेरो जीवनमा समस्या आइहाले पनि छ नि, तपाईँ र म चाहिँ आफै त्यसलाई चाहिँ सुल्झाउने अथवा आफै त्यसलाई समाधान गर्ने यदि हामी कोसिस गर्छौँ भने तपाईँ र म चाहिँ डुब्छौँ प्रिय प्रभुका जन। त्यही कारणले गर्दा किन भन्दा हामीसँग परमेश्वर हुनुहुन्छ, परमेश्वर भएकै कारणले गर्दाखेरि हामीले परमेश्वरमा चाहिँ भर पर्नुपर्छ। तपाईँलाई थाहा छ पत्रुस चाहिँ मछुवा हुन् र यिनलाई चाहिँ एकदमै पौडी खेल्न चाहिँ आउँथ्यो, यी पौडी खेल्नमा एकदमै एक्सपर्ट थिए है। जब म केरलामा म कलेजमा पढ्दै गर्दाखेरि हाम्रो कलेजदेखि चाहिँ समुद्र जम्मा 15 मिनट मात्र टाढा थियो। हामी प्रायः नुहाउन माछा ल्याउन हामी समुद्रमा जाने गर्थ्यौँ। अनि त्यो मछुवाहरू जो हुन्थ्यो नि तिनीहरू चाहिँ पौडी खेल्नमा एकदमै एक्सपर्ट हुन्थ्यो क्या, डुङ्गा चलाउन पौडी खेल्न तिनीहरू चाहिँ एकदमै सिपालु हुन्थे। अनि यहाँ पत्रुस पनि एकदमै सिपालु थिए। तपाईँलाई थाहा छ जब येशू प्रभु चाहिँ पुनरुत्थान भइसकेपछि अनि के भएको छ भन्दाखेरि चेलाहरू माछा मार्न गएका थिए। तपाईँले यो 21 अध्यायतिर हेर्नुभयो भने यूहन्नाको पत्रमा त्यो भेटाउन सक्नुहुन्छ। अनि त्यहाँ के भएको छ भन्दाखेरि प्रभु येशू चाहिँ अनि त्यहाँ प्रकट हुनुभएको छ। अनि पत्रुसले जब येशू प्रभुलाई देखे त्यसपछि उनले समुद्रमा हाम फालेको छ क्या। अनि यसको मतलब हामी के थाहा पाउँछौँ भन्दाखेरि चाहिँ यिनलाई चाहिँ पौडी खेल्न राम्रोसँग आउँथ्यो, तर यहाँ चाहिँ यी के भएका छन् भन्दाखेरि चाहिँ आफैमा भर परेका छैनन् प्रिय प्रभुका जन। यिनले के भनेका छन् भन्दाखेरि चाहिँ हे प्रभु मलाई बचाउनुहोस्। प्रिय प्रभुका जन, यहाँ पत्रुसले यो समस्याबाट बच्नको लागि येशूलाई पुकारेको छ। त्यही भएर तपाईँ र म पनि त्यो समस्याबाट बच्नको लागि पत्रुस जस्तै हामी आफ्नै ज्ञान बुद्धि बलमा हामी भर पर्ने होइन। यहाँ पत्रुस आफ्नै बुद्धिमा र बलमा अथवा आफ्नै सिपमा चाहिँ भर परेका छैन, तर यिनले येशूलाई बचाएका छन् र येशूले यिनलाई चाहिँ येशूलाई चाहिँ पुकारेका छन् र येशूले यिनलाई बचाउनु भएको छ। हालेलुया। त्यही भएर तपाईँको र मेरो जीवनमा जे जति समस्याहरू आउँछन्, सेवकाईको दौरानमा जे जति अप्ठ्यारा परिस्थितिहरू आउँछन्, त्यो बेला तपाईँ र मैले चाहिँ परमेश्वरलाई पुकारौँ। हामी आफ्नै बलमा, ए मेरो त है, म त के अरे एमालेलाई मैले भोट हालेँ, एमाले मलाई बचाउँछ, मेरो नेताहरूले फोन गर्छु अथवा काङ्ग्रेसलाई फोन गर्छु अथवा यो फलानु सांसदलाई फोन गर्छु भनेर चाहिँ हामीले उनीहरूपछि चाहिँ डिपेन्ड हुने होइन प्रिय प्रभुका जन। हामीले चाहिँ यो अप्ठ्यारो परिस्थितिको बेला तपाईँ र मैले चाहिँ कसमाथि डिपेन्ड हुनुपर्छ भन्दा परमेश्वरमाथि डिपेन्ड हुनुपर्छ। यहाँ पत्रुस चाहिँ आफ्नै त्यो सिपमा भर परेनन्, तर परमेश्वर प्रभु येशू ख्रीष्टलाई पुकारेका छन्। हालेलुया। त्यही भएर दुःख कष्टको बेला हामी परमेश्वरलाई पुकारौँ प्रिय प्रभुका जन हो। अनि हामी कन्टिन्यू रूपमा चाहिँ त्यो डुङ्गा खियाइरह्यौँ अथवा हाम्रो सेवकाईमा निरन्तर रूपमा हामी लागिरहौँ। अनि जसरी परमेश्वरले यहाँ प्रभु येशू ख्रीष्टले पत्रुसलाई बचाउनु भयो, चेलाहरूलाई बचाउनु भयो र आदि शान्त भएको छ, त्यसपछि गएर चाहिँ पारी सेवकाई चाहिँ अनि भएको छ। त्यसै कारणले गर्दा हामीले पनि यी चेलाहरू जस्तै निरन्तर रूपमा लाग्यौँ, परमेश्वरलाई पुकार्यौँ पत्रुस जस्तै भने हामी पनि परमेश्वरको राज्यको लागि काम गर्न सक्छौँ र अनि त्यसमा हामी सफल हुन्छौँ। परमेश्वरले हामीलाई त्योबाट बचाउनुहुन्छ। हुन्छ, आशा छ यो वचन सुनेर यहाँहरू चाहिँ आशिषित हुनुभयो होला भन्ने मैले विश्वास गरेको छु र आशा छ मैले चाहिँ समयमै सिद्ध्याएँ होला भन्ने विश्वास गरेको छु। धेरै धेरै धन्यवाद। बाँकी समय म फेरि पनि सञ्चालिका ज्यूलाई दिन चाहन्छु, परमेश्वरको छोरीलाई यो समय हजुर लिन सक्नुहुन्छ। यहाँहरू सबैजनालाई जय मसीह भन्न चाहन्छु फेरि पनि।